हामी एकअर्कामा दुश्मनी भएर पनि छुट्या होइन। हाम्रो खोइ के मोड आयो आयो, आफै एउटा सानो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि छुट्या हो नि त। त्यो पनि घर परिवार, मैले भने नि घर फ्यामिलीमा अब मैले बुझ्न नसकेँ होला या त मलाई बुझ्न सक्नु भएन होला, त्यो कारणले गर्दा छुट्टिएको हो। म नराम्रो भन्न चाहन्न, हामी बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो। उहाँ पनि सानै हुनुहुन्थ्यो, सानै उमेरमा हामीले बिहे गरेको हो। उहाँ पनि सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ। अब दुईजनै उस्तै उस्तै भयौँ, उहाँले पनि बुझ्न सक्नु भएन होला। अहिले त मलाई लाग्छ उहाँले रियलाइज गर्नुहुन्छ होला आफ्नो गल्ती, जस्तो मैले गरेको छु नि, मैले बुझेको भए त्यति बेला भन्ने मलाई गिल्टी फिल हुन्छ, उहाँलाई पनि हुन्छ होला जस्तो मलाई लाग्छ।
त्यति नै मिस गर्नुहुन्छ होला तपाईँलाई। तपाईँहरूको त्यत्रो 5 वर्षसम्म फोन सम्पर्क, हाई हेलो यताउति भयो कि भएन त?
नै छैन,
भएन है।
नै।
कहिलेकाहीँ फोन सम्पर्क नहुँदा, हाई हेलो नहुँदा, कम्युनिकेसन ग्याप हुँदै गर्दाखेरि मान्छे त पागल हुन्छ अरे नि त।
पागल मात्र होइन, मान्छे डिप्रेसन एन्जाइटी भनेकै पागल हो है। म त हस्पिटलमा बसेर पनि फर्केको मान्छे हो। धेरै हुन्छ नि, धेरै नै के स्ट्रेस, त्यो टेन्सन, दिमागले त्यो काम गर्न नसकेर के त्यस्तो पनि भएको छ, मैले भोगेको पनि छु। पागल मात्र होइन, मान्छे मर्न बाध्य हुन्छन्, किनभने यादहरू धेरै हुन्छ। जुन मान्छे आफूले पाइँदैन त्यो मान्छेको चाहिँ फेरि यादहरू धेरै हुन्छ।
है।
हजुर, त्यो मान्छेहरूले याद धेरै छोडेर गएको हुँदो रहेछ। यादले मात्र भए पनि सताउने कि, त्यो मान्छे गइसकेपछि यादै नआइदिए पनि कस्तो हुन्थ्यो होला लाग्छ कि मलाई चाहिँ। याद धेरै आएपछि चाहिँ मान्छेहरू त्यही त हो, सोच्ने, धेरै कुराहरू खेलाउने, मनमा कुराहरू सोच्ने। मेरो घर परिवार, मलाई चाहिँ यस्तो हुन्छ, मेरो घर परिवार राम्रो भएको भए मेरो जिन्दगी आज कस्तो हुन्थ्यो होला, के हुन्थ्यो होला, कहाँ हुन्थ्यो होला म भन्ने लाग्छ कि, किनकि म एक्लै छु नि त, मसँग कोही हुनुहुन्न नि त। अहिलेको स्थितिमा त म एक्लै नै छु नि त, एक्लै नै हिँडिरहेको छु नि त।